माथि छ नि त न चाहिँ पल्युसन। म चाहिँ आज काठमाडौँ छोड्दैछु रे क्या। Welcome back to my channel, is me Ashok. So आज न्यु डे न्यू ब्लग सुरुवात भइसकेको छ। न्यु डे न्यू ब्लग सुरुमा के छ के छैन आजको सुरुवातमा मैले चाहिँ यहाँ बाइक राखेको छु के गर्नलाई, हल्का फुल्का धुनलाई है। हामीले हिजो पानी तान्ने थियो नि त, अनि थोरै पानी छ, अब त्यो पानीले भयो भने त्यही पानीले तानेर धुन ट्राई गर्छु। नत्र चाहिँ हल्का फुल्का सफा गर्नु पऱ्यो। बाइकको हालत हल्का खराब भइसक्यो, ध्वस्तै खराब भइसक्यो। अनि चाहिँ मैले यहाँ मोन्स्टर लगाइदिएँ, यसको नाम अबदेखि मोन्स्टर है, मोन्स्टर है, मोन्स्टर एनर्जीको मैले मोन्स्टर एक्लै निकाल्दै, किनकि यो मोन्स्टर हो, एनर्जी सेनर्जी गायब हान्दै होइन मोन्स्टर यहाँ, किनभने यो मोन्स्टर एनर्जीको लोगो छ नि त होइन, अनि त्यसको मोन्स्टर एक्लै लगाइदिएँ, एनर्जी चाहिँ मैले निकाल्दै, एउटा थियो स्टिकर, अनि त्यसलाई काटकुट पारेर यति निकालेँ कि मोन्स्टर एक्लै। त्यो दरदाम देख्छ नि त्यस्तरी हेर्दा फेरि होइन। यहाँ मोन्स्टर छ, यहाँ चाहिँ एआरजे छ है, एआरजे चाहिँ मै भइहालेँ, बाइक चाहिँ मोन्स्टर भइहाल्यो अरे कि हो नि होइन। पावर छ, पर्फर्मेन्स गुड छ, सब राम्रो छ नि बाइकको। हल्का फोहोरी भएर बस्छ, हेर्नु कहाँ बस्यो अहिले रिसाएर अरे कि। गाडी चाहिँ टक्क लगाएर म चाहिँ बाइक सफा गर्छु अनि भेट्छु भनेको नि, फेरि बाहिर जानुपर्ने छ अरे आगदिरलाई, अनि त्यसरी चाहिँ म बाइक धुँदैन, किनभने बाइक बाहिर गयो भने त फोहोर भइहाल्छ, फोहोर भएपछि त किन धोएको फाइदा भयो। त्यसरी चाहिँ म बाइक धुँदैन अहिले। यस्तो फोहोर छ कि रिमहरू होइन, अहिले आइसी चाहिँ धुँला पऱ्यो होइन, किन ट्याङ्कीदेखि आज पानी निकाल्नु छ नि त, सब पानी निकालेर वेस्ट जानुभन्दा हिजो वेस्ट गयो कति धेरै पानी, बाइक धुने भनेको हिजो बाइक थिएन गरौँ, बिना लगेर जानुभएको थियो, अनि बिना जाँदैछ नि त पानी हामीले उ गर्न छोडिसकेका थियौँ होइन। अनि त्यसरी चाहिँ आज चाहिँ त्यो पानी तान्दाखेरि बाइक धुन्छु म, पुरै त्यो प्रेसरले हान्छ त्यो मेसिनले, अनि प्रेसर वास हुन्छ नि त, त्यो फोहोरहरू माटोहरू सब सब उठ्छ, त्यही भएर चाहिँ म त्यो गर्नु सोचिरहेको छु होइन। टक्क लगाएर बाइकलाई अब तल ल भन्नु न।
हेलो गाइस, यो मैले बनाएँ।
के बनायो त्यो नि भन न, त्यसलाई के भन्छ?
पुलअप।
पुलअप बार। हामी यहाँ चाहिँ मैले होइन भान्जाले पुलअप बार बनायो है, होइन त रहेछ नि, मैले बनाएको हो खासमा चाहिँ।
ताइले त बनाऊ।
टक्क यहाँ पुलअप बार हेर्न सक्छु। यो काठ चाहिँ उतादेखि यो रुखको डिस्टेन्स उ मिलाएँ होइन, एउटा ऊ त्यहाँ माथि बानेको एउटा बानेको पुलअप हान्नलाई शीतलमा होइन। कहिलेकाहीँ पार्क जान अल्छी लागेर हुन्छ नि त, अनि कहिलेकाहीँ त्यति बेला प्र्याक्टिस गर्नुहुन्छ पुलअप बार, सब क्यालेस्थेनिकमा पर्छ होइन। ल हात देखाइदियो ल झुन्डेर।
ए मक्खी।
माखु मक्खी बाबु ल लड है।
डर लाग्थ्यो तेरो भन्दैन कि।
ल झुन्ड न तिमी सक्छौ नि, हेर आफै अघि मैले झुन्डाइदिएँ। जस पुलअप चाहिँ दाजु रहेछ, म चाहिँ यहाँ डोरीले यस्तो बाक्लो डोरीले हुँदा चाहिँ तारले बाँधेको छु। काठ चाहिँ बलियो छ किनभने यसको हो नि त, यो रुखै सानोको होइन, त्यो ठुलोको माथि गएर भाँचेर लिएर आएँ, काटेर टक्क बनाएँ, यस्तो गरेँ होइन। यसरी झुन्डिनु मिल्छ है, बलियो चाहिँ छ है, यसरी झुन्डिनु मिल्यो होइन।
एउटा
टक्क लगाएर यसलाई चाहिँ वान ह्यान्ड के बार ह्याङ भन्छ कि डेड ह्याङ, डेड ह्याङ भन्छ होइन, यसरी झुन्डिनु मिल्यो,
म यहाँ झुन्डिन्छु।
बलियो हुन्छ हात होइन। सकेन है तर फेरि आएर है हात दुख्यो। सो गाइस चाहिँ टक्क लगाएर होइन मैले मेरो लागि बनाएँ नि त, अनि भान्जाले मेरो लागि पनि बनाइदिनु भन्यो। यो चाहिँ भान्जाको हाइटको। ल गर झुनेर देखाइदियो, पुलो बाँधेर देखाइदियो ल। माथि सन्तान हात पुरै सिधा हो। अब एक
हेलो गाइस, यो मामुली चोट हाम्रो
कहाँ लाखा चोट, चोटै लाखानु बारे
यहाँ अनि यहाँ।
तिम्रो देखिया नि छैन चोट।
यो त छाडा निक्ल्यो यहाँ पुरा हात सेट।
ल फेरि एकचोटि।
ल।
यो चाहिँ भान्जाको हाइटको पुलअप बार भान्जाको लागि। तल चाहिँ यस्तो सिस्टम बनाएर उभो। यहाँदेखि चढ न, यतादेखि।
यहाँ फ्ल्याट घसिहाल्छु।
सो गाई चाहिँ टक्क लाएर हेर्नु सक्नुहुन्छ यो पल्युसन। म चाहिँ अब यहाँ साइकल चलाउन जाँदै थिएँ, यो पल्युसन देखेर, ए रनिङ गर्न जाँदै थिएँ, यो पल्युसन देखेर चाहिँ मलाई चाहिँ साइकल चलाउन जानु मन लाग्यो। किन मास्क लाउने, मास्क लाउने अनि साइकल चलाउने, यो एक्सर्साइज त एक्सर्साइज भइहाल्छ नि त खुट्टाको होइन। टक्क लाएर 10 किलोमिटर जति साइकल चलाउने होइन। यस्तो पल्युसन देखेर त मलाई उयो गर्नै मन लागेन कि, रनिङ गर्नु जानु मन लागेन। धेरै भइसक्यो रनिङ गर्नु नगए, हिजो पनि गइनँ, आज पनि नजाने भएन कुरो। त्यसो रनिङ जानलाई फेरि रेडी भइसकेको थिएँ है म, तर यस्तो पल्युसन हुँदा फेरि जानै मन लाग्दैन यो पल्युसन देखेर आजभोलि है। पल्युसनले गर्नु गऱ्यो है गाइस। सो गाइस चाहिँ अब चाहिँ म साइक्लिङ जाँदैछु। आज चाहिँ रनिङ गएन किनभने उसले गर्दा होइन, पल्युसनले गर्दा। आज चाहिँ माघ छ, एयरपोर्ट छ, यो छ तल हेलमेट चाहिँ, यो चाहिँ मेरो हेलमेट मजाले फिट आउँछ नि टाउकोमा, अनि यसले गर्दा फिट आउँछ। अब हेर म कहाँसम्म जान्छु। एउटा बाइक ट्रिप हो के भन्ने एउटा एप रहेछ, त्यसमा चाहिँ थाहा हुन्छ कति किलोमिटर चलायो के हुन्छ भनेर होइन, गुगल म्यापबाट होइन। अनि त्यो युज गर्छु आज म। टक्क लगाएर जाउँ। मेरो साइकल यहाँ छ, ओभर 10 किलोमिटर हान्ने हो, 10 किलोमिटर जति। हेरौँ आज म कहाँ जान्छु त। सो गाइस चाहिँ म चाहिँ यसरी साइक्लिङ जाँदैछु। अगाडि हेर्न सक्छ पल्युसनले गर्दा घाम शुद्ध मजाले देखेको छैन कि, पुरै यो पल्युसनले ढाकिसक्यो पुरै घामलाई। यसरी मास्क लगाएर के सुन्दै जाँदैछु। आज मजा आउँछ साइक्लिङ हान्नु पऱ्यो पल्युसनले गर्दा होइन। म रनिङ गर्नु चाहिँ सक्दैन यस्तो मास्क लगाएर होइन, बानी छैन। अनि त्यसपछि म चाहिँ मास्क लगाएर रनिङ चाहिँ गर्दैन, साइक्लिङ चाहिँ गर्छु आज। यसरी हेर्नु पल्युसन, छि छि छि, पल्युसनले पानी पारेको गाह्रो, केटाउनको पल्युसन होइन त। सो गाइस चाहिँ म यतातिर आइसकेँ होइन, यो चाहिँ हाम्रो ढुङ्गा जाने बाटोतिर हो। हेर्नु पल्युसन यतातिर नि खत्रै पल्युसन छ, पिटी पिटी पल्युसन चाहिँ आज खत्रै छ। आजभोलि चाहिँ अति पल्युसन छ है, यो सब पल्युसन हो कि घुसी सुसी खेला होइन, आँखा सुद्धा पोलिरहेको कि साइकल चलाउँदा चस्मा लगाएर आउनु पर्ने छ, आँखा पोल्थ्यो कि होइन। अब यत्तिकै जानुपर्छ होइन माथिसम्म, अब कहाँ कहाँ पुगिन्छ है। सो गाइस टक्क लगाएर हेर्न सकिन्छ, म यहाँ भीमढुङ्गा पुग्न पुग्न आँटिसकेँ है। म चाहिँ आज काठमाडौँ छोड्दैछु रे क्या पल्युसनले गर्दा अरे। हेर्नु त यो पल्युसन, अबि यस्तो पल्युसन छ कि होइन, कुरै छोडिदियो जस्ट लिटरली होइन। म अहिले आएको बाटो घरहरू पनि मजाले देखिन थालिसक्यो, हराउन थालिसक्यो कि राइट। म चाहिँ केही किनिरहेको छु, आफूले किनेँ होइन, माथिबाट खा। सो गाइस चाहिँ म चाहिँ यहाँ भीमढुङ्गा आइसकेको छु है। यता नि म त यता पल्युसन छैन होला, हल्का कम होला भने नि यता नि उस्तै रहेछ पुरै सेतो सेतो पानी परेर हुन्थ्यो, यो क्लिन भयो त्यतिकै मजा आउँथ्यो, खुसी हुन्थ्यो म है। यहाँसँग चाहिँ पल्युसन छि छि छि। यहाँ छ मेरो साइकल है, टक्क लगाएर त्यो हेर्न घाम मजाले क्लियरै देखेको छैन। म चाहिँ यस्तो हालतमा छु मास्क लगाएर यहाँसम्म आइसकेको छ ल चाहिँ। अब खाजा यो खाने अनि जाने। म तल धादिङ बोर्डर छ नि त, यहाँ सिमाना छ नि त, त्यहाँसम्म नै जान्थ्यो होला धादिङको सिमानासम्म नै, तर फेरि गएर त्यहाँ बस्ने ठाउँ छैन। अनि भ्यू पोइन्ट नि यहीँ दामी छ नि त, अनि यहीँ बस्ने यहीँ खाने अनि घर जानु पऱ्यो, नत्र ढिला हुन्छ नि त। आज पार्क गएर एक्सर्साइज नै गर्नु छ। अब घरमा पनि बनाएछ है, अब चिन्ता चाहिँ भएन। अब त्यसो मलाई अब कहिले पार्क जानु ढिला भएर चाहिँ घरमा हल्का फुल्का भयो भने पुलअप हान्यो भने भइहाल्यो नि होइन। सो त्यही हो गाइस चाहिँ अब एकछिन रेस्ट गर्छु, एकछिन यो खाजा साजा खान्छु होइन, अनि भेट्छु है त, बाई बाई। आएर मैले चाहिँ यहाँ साइडले भिडियो खिच्नलाई होइन, यस्तो दामी देखिरहेको है, म हजुरलाई देखाउँछु है, यो यस्तै देखिरहेको है। अब भिडियोमा चाहिँ ब्राइटनेस कम गर्नुपर्छ यस्तो हेर्नलाई भने, I to I चाहिँ यस्तो देखिरहेको, टक्क लगाएर यहाँ चाहिँ म अब चाहिँ मैले खाजा खाइसकेँ, त्यो लिएको खाइसकेँ, त्यो फोहोर नि लगेर जानुपर्ने हुन्छ। म चाहिँ यस्तो चाहिँ एक्लै भयो होला चाहिँ गर्नु मिल्दैन त, अब सब भयो ग्रुपमा भयो भने त अब फालिहाल्छ भन्नु हुँदैन। अनि त्यसैले आफू एक्लै हुँदा मैले यस्तो फोहोरहरू गर्दैन, लिएर जान्छु होइन, सकेसम्म घरमा लिएर फाल्न ट्राई गर्छु। यहाँ हेर्नु सक्नुहुन्छ कति धेरै फाल्नु भएको नि होइन। एक एकजनाले फाल्न छोड्यो भने बल्ल रोकिने हो कि, अब सबैले रोक्यो भने एक्लै हो, अब सबैले एउटाले फाल्यो मैले पनि फाल्छु केही हुँदैन भन्ने चाहिँ हुँदैन कि होइन। अब मैले यो लगेर गएँ भने यहाँ हल्का भयो भने फोहोर कम हुन्छ नि त, अनि जति मान्छेले खानुहुन्छ सबै मान्छेले लगेर गयो भने फोहोर कम हुँदै जान्छ नि त होइन। आफ्नो त्यो चाहिँ सोध्नुपर्ने हुन्छ मान्छेले होइन। सो त्यही हो, अब चाहिँ जाउँ। जस आज टक्क लगाएर म घर आइसकेँ। राइट, आज चाहिँ 15 किलोमिटर जति साइकल राइडिङ भयो, मैले हालिदिने छु होइन। त्यसको पनि मलाई चाहिँ रुगा लगाएर फोहोर भएर होला सिकान पुग्यो। राइट, घर आयो, अब एकछिन रेस्ट गर्छु होइन, अनि टक्क लगाएर म पार्क जाँदा भेट्छु है त, बाई बाई। मजा आएछ साइकल राइड गर्दा, थाक्नु चाहिँ केही थाकेन है। साइकल चाहिँ यहाँ छ, किनभने साइकल चलाएको त धेरै भइसक्यो नि त, अनि त्यसैले थाक्नु चाहिँ जिरो। अब एकछिन रेस्ट सेस्ट गर्ने त पर्दैन, अब वासरुम जान्छु, वासरुम लगाएर अनि टक्क लगाएर पार्क जानुपर्ने हुन्छ। सो त्यो हो, अहिले चाहिँ म पार्क जाँदा भेट्छु है त, बाई बाई। सो गाडी टक्क लगाएर आउँछु, म पार्क जाँदैछु पुलअप हान्नलाई, पुलअप प्र्याक्टिस गर्नलाई, पुलअपको त्यो धेरै मेथड हुन्छ पुलअप बढाउनलाई, त्यो प्र्याक्टिस गर्न जाँदैछु। सो त्यो अब यहाँदेखि पुलअप हान्नलाई पार्क जाने, पार्क गएर एक्सर्साइज गरेर भेट्छु है त म हजुरलाई, बाई बाई। सो यो चाहिँ टक्क लगाएर मेरो एक्सर्साइज भइसकेको छ। हजुर म घर जान्छु, घर गएर पुसअप हान्नु छैन। म चाहिँ आजभोलि पुसअप पनि प्र्याक्टिस गरिरहेको छु। आजभोलि म घरमा होइन जहिले 10 पुसअप एक्लै हान्छु, धेरै हान्दैन। अब पहिला 0 थियो, अस्ति 20 हानेर कस्तो हात दुखेको थियो नि त, अब त्यसलाई बानी पार्नु पऱ्यो नि त होइन पुसअपलाई नि।
अनि त्यसरी चाहिँ मैले 10-10 पुसअप हान्दै बानी परिरहेको छु। एक दुई हप्ता 10 पुसअप हान्यो, अनि 15 15 20 गर्दै लाउनु पर्ने हुन्छ होइन। सो त्यो बेला चाहिँ अब चाहिँ म घर जान्छु। आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। आज यस पल्युसनले गर्दा रनिङ जानु पाइरहेन आजभोलि चाहिँ। अनि आज 2 दिन भयो होइन, रनिङ म गर्नै पाएको छैन मजाले नै। अनि त्यसरी चाहिँ म आज साइक्लिङ गएँ, जस मजा नै आयो साइक्लिङमा पनि। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्मलाई धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगबाट त्यसलाई बाई बाई।